सम्पूर्ण दर्शक महानुभावमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म शुभ बिहानी पनि भन्न चाहन्छु। आज श्रमबार शनिबार, लगभग लगभग कोका खानेपानी योजनाको श्रमको अन्तिम अन्तिम आज सम्भवतः होला कि जस्तो पनि मलाई लागिरहेको छ। र आज यहाँ हामी हजारौँ हजार सङ्ख्यामा यति बेला श्रमदाताहरूको उपस्थिति हामी यहाँ देखिरहेका छौँ। सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ तपाईँहरूलाई विभिन्न सङ्घ संस्था व्यक्तिगत हिसाबबाट यति बेला कोका खानेपानी योजनाको लागि श्रमदान स्थल जानको निमित्त, श्रम गर्न जानको निमित्त यति बेला उहाँहरू आउनुभएको हामी देखिरहेका छौँ। र जति पनि यो
हेलो, सबैजनालाई हार्दिक धन्यवाद, नमस्कार। ल अब बिस्तारै बिस्तारै जानु पर्छ होला। केही छैन, यसो चाहिँ नि दुई चार शब्द सुनिदिनु होला है यहाँहरू सबैजनालाई। र यता सबैजनालाई 2 मिनटको लागि, धेरै पनि मागिनँ मैले, 2 मिनटको लागि मौन धारण गरिदिनका लागि हार्दिक अनुरोध छ मेरो। वल्लोपट्टि कसैले पनि मोटरसाइकल, स्कुटी, टेम्पोहरू नरोकौँ, पल्लो साइडमा मात्रै गरौँ। पल्लो साइडमा पनि अलिकति पर परदेखि नै गर्नुपर्छ होला। हाम्रा सचेत धरानीका हर्क सर लगायतका टिम, हाम्रा स्वतन्त्रका समीर के भन्छ अरे प्रसाद लगायतका टिमले यो जाम खुलाउने काम गरिदिनु होला, जाम खुलाउने काम गरिदिनु होला। र मैले यहाँ जे भन्न आँटेको कुरा चाहिँ खासै त्यस्तो ठुलो केही पनि छैन, तैपनि हामी कहाँ जान्छौँ, कसरी काम गर्छौँ, के हुन्छ त्यहाँ भन्ने बारेमा केही कुरा मैले भन्नै पर्छ जस्तो मलाई लाग्यो। कोही मानिसहरू तपाईँहरू चाहिँ यहाँ आउनुहुने नयाँ पनि हुनुहुन्छ है, पहिलोचोटि पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि ती पहिलोचोटि आउनुहुनेहरूलाई चाहिँ म हार्दिक चाहिँ अनुरोध गर्दछु, तपाईँहरूले सुनिदिनु होला। सबैले सुन्दाखेरि जाँदैन। यहाँ विभिन्न ब्यानरका साथ आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक नमस्कार, हार्दिक स्वागत र सम्मान गर्न चाहन्छु शब्दले। अब खदा लगाइदियो भने यत्रो धेरै खदा छैन, खदाको चलन राम्रो होइन, होइन? यहाँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। देश विकासमा म पनि केही गर्छु, मेरो पनि केही योगदान हुन्छ, दुई कदम म पनि अगाडि हिँड्न सहयोग गर्छु, एउटा सानो ढुङ्गा भए पनि म चाहिँ बोक्न तयार छु, एउटा सानो काम भए पनि म गर्न तयार छु भनेर आउनु नै सबैभन्दा ठुलो कुरा हो। अब हामी यहाँनिर हाम्रा केही सवारी साधनहरू छन्, बसहरू त्यहाँ पर देख्दै हुनुहुन्छ, यी बसहरूमा यी 4-5 टिम जान्छन्, तिनीहरूमा चाहिँ हामी चढेर जान्छौँ। जाँदाखेरि कहाँ जान्छौँ, के गर्छौँ भन्ने बारेमा हाम्रा अगुवाहरूले बाटोमा हाम्रा गङ्गा के अरे भट्टराई भाइ चाहिने लगायतका साथीहरू, केबी लिम्बू लगायतका साथीहरूले तपाईँहरूले चाहिँ नि त्यहाँनिर कहाँ कहाँ होइन, कहाँ कहाँबाट गौडा छ हाम्रो, हामी 3 ठाउँमा जाने भन्ने हाम्रो प्लान छ। त्यो अनुसार हामीले चाहिँ नि त्यहाँनिर अहिले म के अरे यो बोलिसकेपछि मेरो नजिक आउनु होला, तपाईँहरूलाई म भन्छु कतिवटा गाडी खैरेनी मासतिर जाने, कतिवटा गाडी पटनाली खोलातिर जाने र कतिवटा गाडी कटारीतिर जाने भन्ने बारेमा यहाँहरूले चाहिँ नि त्यहाँनिर बाटोमा सुरुमै गएर चाहिँ बस्नुपर्ने हुन्छ त्यो सल्लाह अनुसार। र हामी यहाँ गएपछि तपाईँको चाहिँ श्रममा जान्छौँ। हामी श्रममा गएर चाहिँ अलिअलि काम गर्नकै लागि यहाँ हामी उपस्थित भएका छौँ है। त्यसो भएको कारणले सबैले काम गर्छौँ, सबैले काम गर्छौँ।
कसैले चाहिँ गर्छौँ कसैले चाहिँ गर्दैनौँ भन्ने होइन, सबैले काम गर्यौँ भने सजिलो पनि हुन्छ होइन। 100 केजीको भारी 20 जनाले बोक्यौँ भने 5-5 केजी मात्रै हुन्छ, तर 100 केजीको भारी 2 जनाले बोक्यौँ भने 50-50 केजी बोक्नुपर्ने स्थिति आउँछ, जुन चाहिँ के अरे तपाईँको चाहिँ सम्भव नहोला, सजिलो नहोला। त्यसले गर्दा हामी सबैले नै थोरै केही काम गर्छौँ। काम गर्दाखेरि अब विगतमा चाहिँ के देखियो भन्दाखेरि पाइप सुरुमा चाहिँ ताने जसो गर्ने भन्दाखेरि अनौठो होला, अन्यथा होला, तान्ने सुरुमा चाहिँ अनि बाटोमा छोडिराख्ने, त्यस्तो पनि नगरौँ है, त्यस्तो नगरौँ। जहाँ गन्तव्यमा पुर्याउनु पर्ने हो त्यहाँ गन्तव्यमा हामीले पुर्याउनु पर्छ। सानसानो छोटो छोटै पाइपहरू छन्, त्यसलाई एउटा पाइपमा अब म सबै तिनै ठाउँमा त म पुग्न सक्दिनँ, म कुनै एक ठाउँमा जाने हो। त्यसले गर्दा अहिले नै मैले यहाँहरूलाई भनिरहेको छु है, एउटा पाइपमा थोरैमा तपाईँको चाहिँ नि 6-7 जना, धेरैमा 10 जना, 10 जना भन्दा धेरै त्यहाँनिर झुप्पा नआउनु होला। त्यो विभिन्न साइटमा हामी जाँदैछौँ, त्यहाँ अगुवाई गर्ने साथीहरूले यो कुरा चाहिँ सेफ्टी गर्नुपर्ने हुन्छ है, त्यसको सुनिश्चितता गर्नुहोला। धेरै मान्छे जाँदाखेरि पनि भिड हुन्छ, भरे तपाईँको हिँड्न पनि अप्ठ्यारो हुन्छ, केही पाखाहरू पनि छ त्यहाँ, भिड त छैन त्यस्तो होइन, तर उकालोमा हिँड्न पनि अप्ठ्यारो हुन्छ त्यो छ। र पाइप तपाईँको चाहिँ उकालोतिर हामी लाँदैछौँ भने माथिबाट छोडिदिने होइन, पाइप छोडिदियो भने तलतिर फुल्केर तलतिर आउँदै गरेको मान्छेलाई लाग्न सक्छ। त्यसले गर्दाखेरि त्यो कुरामा हामीले ध्यान पुर्याउनु पर्छ। हिँड्दै गर्दाखेरि पाखामा हिँड्नुपर्ने स्थिति आयो भने ढुङ्गाहरू हुन सक्छ, खुट्टाले पल्टाएर ढुङ्गाले पल्ट्यो भने तलतिर आउँदै गरेको मान्छेलाई लाग्न सक्छ, त्यसमा पनि हामीले ध्यान पुर्याउनु। हामी यहाँबाट जाँदै गर्दाखेरि बसमा हामी कतिजना छिर्छौँ, कतिजना हुन्छौँ भन्ने चाहिँ त्यो बसमा एकजना मान्छेले कोही कसैले गनेर प्यासेन्जरको तपाईँको चाहिँ सङ्ख्या हामीले कन्फर्म गर्ने गरौँ। 50 जना लगेर गएको बस भरे आउँदा 20 जना मात्रै लिएर आयो भने बाँकीको 30 जना चाहिँ हिँड्दै आउने त कुरो भएन। त्यसो भएको कारणले गर्दाखेरि हामी जस्तो जान्छौँ, जति जान्छौँ त्यस्तै आउँछौँ, त्यतिजना नै आउँछौँ भन्ने कुराको ग्यारेन्टी हामीले गर्छौँ। सेफ्टी सुरक्षा हाम्रो सबैभन्दा पहिलो प्राथमिकता हो है। काम ठुलो कुरा होइन, हाम्रो सुरक्षा सबैभन्दा ठुलो कुरा हो। हामी जस्तो जान्छौँ त्यस्तै आउँछौँ, चोटपटक लागेर आउनु भएन, मेरो मतलब त्यो कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैजना चनाखो हुनुपर्छ। अब त्यहाँ पाइप बोकिराखेको हुन्छ, उता फर्केर बसिराख्छ, त्यहाँ साइडमा जाने बित्तिकै अहिलेदेखि नै है, अहिले तपाईँ यता फर्केर बसिराख्नु भएको छ, तर पछाडि बस आइराखेको छ। यो बाटोको छेउमा उभिने मान्छेले आफ्नो आँखा प्रयोग गर्नुपर्छ, घुमेको घुमेको उताबाट पाइप बोक्दैछ, टाउकोमा लागिरहेको त्यो मान्छेले हेर्नु पर्यो नि, बोक्नेले पनि हेर्नु पर्यो। त्यसरी चाहिँ हामी एकले अर्काको होइन सुरक्षाका लागि पनि सावधानी अप्नाएर हिँड्छौँ र आफूले पनि तपाईँको अत्यन्तै तनाखो भएर काम गर्नुपर्ने स्थिति त्यहाँनिर रहन्छ। म बस चालक साथीहरूलाई पनि भन्न चाहन्छु, धेरै स्पिड हाँक्नुपर्ने कुरा छैन। दुई चारवटा जिल्ला तपाईँको काटेर काठमाडौँ जाने होइन हाम्रो यात्रा, बिस्तारै जाने। कसरी जाने हो? बिस्तारै जाने हो भनौँ न, बिस्तारै जाने हो है, बिस्तारै जाने, बिस्तारै जाने।
बिस्तारै जाने हो, बिस्तारै जाने हो।
अब त्यहाँनिर गइसकेपछि हामी पाइप तान्छौँ, पाइप तान्दाखेरि चाहिँ डोरीहरू हाम्रो छ कि छैन?
दुई तीनवटा जिल्ला काटेर जानुपर्ने स्थिति छैन।
यहाँ अगुवाई गर्ने साथीहरूलाई म भन्न चाहन्छु, प्रशस्त डोरीहरू हुनुपर्छ। कहिले चाहिँ डोरी सिद्धिएर आएको हुन्छ, त्यो होइन। पानी हाम्रो छ कि छैन? खाने पानी छ कि छैन? खाने पानी तपाईँको छैन गर्नुपर्छ। त्यहाँ गइसकेपछि हामी अलिकति अब बिहान जाँदैछौँ, भरे भोक लाग्छ, खाना खानुपर्ने स्थिति पनि छ। पाइप बोक्नु मात्रै श्रमदान होइन, त्यहाँ गएर छैन त्यो छैन आलु प्याज टमाटर के के केलाउन सघाउँदा पनि हुन्छ। छोरी चेलीहरूले जो हिँड्न सक्नुहुन्न त्यस्ता छैन व्यक्तिहरूले हामीलाई सकेसक्ने सघाउँदा पनि हुन्छ। फोहोर मैला त्यहाँनिर चाहिँ हामी जाने बित्तिकै पानी खान्छौँ कता कता, त्यो सबैलाई चाहिँ एक ठाउँमा व्यवस्थित तरिकाले राखेर भोलि फोहोरको गाडीले चाहिँ उठाएर ल्याउँछौँ। फोहोर मैला सङ्कलन गरेर राख्नु पनि श्रमदान नै हो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग यहाँनिर मैले व्यक्तिगत सेल्फी खिच्ने समय छैन, दिनभरि सेल्फी खिच्यो भने दिन यहीँ बित्छ। त्यसले गर्दाखेरि होइन अब हामी ब्यानरहरूका साथ जानेछौँ। सम्पूर्णलाई म एक पुष्ट है, एक पुष्ट यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पर परदेखि उपरसम्मको सबैजनालाई है हार्दिक हार्दिक धन्यवाद छ है। म अलिकति रुखो रुखो बोल्छु, धुस्रै फुस्रै खस्रो मस्रो भनेर चिनिन्छ मलाई होइन, तर तपाईँहरूप्रतिको सम्मान, तपाईँहरूप्रतिको सलाम, तपाईँहरूप्रतिको धन्यवाद मेरो मन भरिन्छ। तपाईहरुसँग फोटो नखिच्दैमा अनौठो नमान्नु होला। यहाँहरू सबैजनालाई अब म बिस्तारै बिस्तारै बसतर्फ बिस्तारै बिस्तारै, बस फेरि ओभरलोडेड हुनु भएन, बरु अर्को बस मगाउँ, पूर्वाञ्चलभरिको सबै बस मगाउँदा पनि हुन्छ भनेको। तर त्यति धेरै श्रमदाता कहीँ पनि हामी भेट भएन, केही छैन। बिस्तारै बिस्तारै हामी जानेछौँ र हाम्रा मैले अघि भने कहाँ जाने हो, के गर्ने हो भन्ने बारेमा अगुवाई गर्नुहुने हाम्रा चाहिँ अगुवा साथीहरूले बसहरूलाई चाहिँ गाइड गर्नुपर्छ। हाम्रा ती टिम अगाडि बढिसकेको हुनुपर्छ है। म सम्पूर्णलाई आफ्नो आफ्नो ड्युटी पुरा गर्नका लागि हिजो भएको ब्रिफिङ अनुसार, हिजो भएको कार्य विभाजन अनुसार काम गर्नका लागि सबैजनालाई अनुरोध गर्दछु र यहाँहरू बिस्तारै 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 अब बसमा चढ्नु होला। अब हामी श्रमदान स्थलतर्फ जानेछौँ। यहाँहरूसँग मैले मेरो मनमा तपाईँहरूप्रतिको सम्मान छ, तर तपाईँहरूसँग पर्सनल्ली फोटो खिच्न नसक्ने स्थिति चाहिँ छ। म यहाँहरूलाई यो कुरा गर्दै म आफू पनि बाटो लाग्छु, यहाँहरू पनि बिस्तारै बिस्तारै श्रमदान स्थलतर्फ बाटो लाग्नु होला। तपाईँ दुईजना बस्दा हुन्छ होला। के अरे मकुमजी कता हो हाम्रो है, कता हो के हो, कतिवटा गाडी हामी खैरेनीमा? अगुवा साथीहरू मेरो नजिक आइदिनु, एकचोटि आइदिनु। अगुवा साथीहरू मेरो नजिक आइदिनु प्लिज। अगुवा साथीहरू जसले कहाँ कति जाने भन्ने कुराको डिसिजन गर्छ, अगुवा साथीहरू मेरो अगाडि आइदिनु।
दर्शकबिन, यहाँ विद्यार्थी भाइ बहिनीहरूले पनि हामी देखिरहेका छौँ। यहाँ ब्यानर सहित यति बेला श्रमदान स्थल जानको निमित्त विद्यार्थी भाइ बहिनीहरू पनि ठुलो सङ्ख्यामा उहाँहरूलाई हामी तल्लोपट्टिको सडकको तल्लोपट्टिको भागमा ब्यानर सहित देखिरहेका छौँ।
खैरेनी कता, खैरेनी जाने जाने अगुवाहरू मेरो नजिक आइदिनु प्लिज।
र दर्शकबिन, यति बेला विभिन्न ठाउँहरूबाट, धरानको विभिन्न वडा ठाउँहरूबाट चाहिँ श्रमदान स्थल जानको निमित्त धेरैभन्दा धेरै श्रमदाताहरूको हिँडेर आउने सहभागीहरू यति बेला हामी पर देखिरहेका छौँ र कोहीजना यति बेला यस स्थानमा आइसक्नु भएको छ। र यहाँ नगर प्रमुख मेयर हर्क साम्पाङ, जसले चाहिँ श्रमदान स्थलमा कसरी जाने, कसरी सेफ्टी अपनाउने, हामीले गर्ने काम के हो, हाम्रो जिम्मेहरू के हो, हामी कस्तो हुनुपर्दछ भन्ने एउटा सजेसनमूलक ब्रिफिङ यति बेला आधिकारिक रूपमा एक बिहानै गरिसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
पटनाली जाने मान्छे मेरो अगाडि यहाँ आइदिनु। खैरेनीमा र पटनालीमा, पटनालीको को पटनाली खोलामा को कता?
यति बेला दर्शक पनि यो गाडी हामी देखिरहेका छौँ, जुन श्रमदाताहरूलाई श्रमदान स्थल लिएर जानको निमित्त यति बेला यो गाडीहरू यहाँ आइरहेको छ र श्रमदान स्थलमा श्रमदातालाई लिएर जानको निमित्त यो हार्दिक स्वागत गेटदेखि उता ठुलो भन्दा ठुलो लाम लस्कार यति बेला हामी देखिरहेका छौँ। यहाँबाट आँखाले हामी देख्न सक्ने अवस्था छैन, तर त्यहाँ धेरैभन्दा धेरै गाडीहरूको लाइन लागिरहेको छ।
अगाडि अगाडि जानु होला।
दर्शकबिन, यहाँ सवारी साधनहरूको त यति छन् भनेर यहाँ साध्यै छैन। दर्शकबिन, यहाँ श्रमदान स्थल जानको निमित्त बच्चादेखि वृद्धासम्म लालाई छन् जहाँ श्रमदान स्थल जानको निमित्त हो।
केबी लिम्बू,
पक्कै पनि श्रम भन्ने एउटा शब्दै काफी छ। दर्शकबिन, श्रम जबसम्म हामी गर्दैनौँ, श्रम जबसम्म हामी गर्दैनौँ तबसम्म हामीले खाइरहेको अथवा हामी बाँचिरहेको कसरी छ भन्ने विषयमा हामी जान्न सक्दैनौँ।
गङ्गा भाइ र केबी लिम्बू,
त्यसो भएको हुनाले गर्दा जबसम्म हामी श्रम गर्छौँ तबसम्म
केबी थापा को ट्राभल कोअर्डिनेटर
श्रम
है।
गर्नुपर्छ भन्ने किसिमको एउटा भावनात्मक हिसाबबाट चाहिँ हामी उद्धत हुनुपर्दछ।
केबी लिम्बू छैन, आएको छैन आज।
श्रम गर्नु भनेको सबैभन्दा फर्स्ट प्रायोरिटी हो भन्ने कुरा चाहिँ आजको यो जुन सहभागी, आजको यो जुन जनमानसले, जनसागरले यति बेला बुझाइरहेको छ, यति बेला त्यो भनिरहेको छ। दर्शकबिन, यहाँ श्रम संस्कृति धरानबाट सुरु भएको छ, श्रम एउटा उत्सव धरानबाट सुरु भएको छ। जब धरानेवासीहरू श्रम गर्न बिर्सिसकेका थिए, जहाँ गेटभित्र बसिरहेका थिए, गुम्सिएर बसिरहेका थिए, श्रम भन्ने के हो भन्ने कुरा नै बिर्सिसकेका थिए। त्यस्ता धरानीवासीहरूले यति बेला धरान उपमहानगरपालिकाका नगर प्रमुखले एक किसिमको श्रम संस्कार सिकाउनु भएको छ। दर्शकवृन्द,
हजुर हजुर, उहाँ हाम्रो
सम्पूर्ण दर्शक महानुभावहरूले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, दाताद्वारा दिएको जति पनि चिजहरू यहाँ हामी देख्न सक्छौँ।
बिस्कुट चाउचाउ फुर्टी तल्लो हुँदै बिजुवा मार्ग ट्यालोसम्मबाट आएको हो हामी। म ट्यालोको अध्यक्ष हुँ।
किन यसरी सहयोग गरौँ गरौँ जस्तो लाग्यो दिदी?
अब सबै सारा संसारबाट सहयोग आउँदा हामी झन् यहीँ छिमेकी किन नगर्नु त भनेर हामीले पनि यति नै सक्यौँ। हामीले यति नै
सहयोग गर्न पाउँदा कस्तो लाग्छ? सहयोग गर्दै गर्दा कस्तो लाग्छ दिदी?
एकदम गर्व लाग्छ हामीलाई, होइन? हामीलाई एकदम हौसला लाग्छ, गर्व लाग्छ। हामीले पनि धेरै दिन नसके पनि हामीले यति 22 कार्टुन पानी, 6-7 कार्टुन चाउचाउ, बिस्कुट, फुर्टी 3 कार्टुन हामीले यति आज। अस्ति हामी 250 जना श्रमदान गर्न गयौँ।
हजुर हजुर,
आज चाहिँ हामी यो दिन आएको।
सहयोग गर्नुभयो होइन?
हजुर
ए भनेपछि कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङ मेयर साहबले ल्याउनु भएको एक किसिमको एउटा श्रम संस्कृति सुरु गर्नु भएको छ होइन? काम गर्नुपर्छ भन्ने छ क्या खालि त्यो, कस्तो लाग्छ?
हजुर हजुर, एकदम ठिक हो, एकदम राम्रो लाग्छ हामीलाई, खुसी छ हामीलाई।
यो ठिक हो नि होइन?
हामीलाई धेरै पानीको पीडित थियौँ योभन्दा अगाडि धरानमा दिनभरि दाउरा काटेर पानी खोजेर खानुपर्ने अवस्था थियो। अहिले हामीलाई पानीको प्रशस्त छ, एकदम खुसी छौँ हामी, एकदम खुसी छौँ धरानवासी।
खुसी हुनुहुन्छ? हस् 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 आमा, हस् है। दर्शकवृन्द, यति बेला विभिन्न टिएलओ असारे टोल विकास संस्थाबाट पनि आउनुभएको छ। दर्शकवृन्द, को हुनुहुन्छ? अलिक आउन बाँकी छ।
धरान 17 सारे बस्तीबाट हामी टिएलबाट
अब यो असारे टोल विकास संस्थाबाट श्रमदान स्थल जानको निमित्त नै तपाईँहरूको सहभागी पक्कै पनि हो होइन? के भन्न चाहनुहुन्छ अलिकति भनिदिनुहोस् न।
हामी श्रमदान गर्न पाउँदा धेरै खुसी छौँ होइन। सबैजनाले आइदिनु होला, श्रमदान गरिदिनु होला, आफ्नो देश आफै बनाऊँ।
पक्कै पक्कै पनि पहिलोचोटि हो यो हाम्रो असारे टोल विकास संस्थाको श्रमदान स्थल श्रम गर्न जानको जुन सहभागी।
यो ग्रुपमा चाहिँ ए अगाडि पनि जानु भएको छ, सुरुमा पनि
धेरैचोटि आइसक्यो, पछि हुँदैछ, एक एकजना एक एकजना गरेर हामी आउँदैछौँ। अनि यसचोटि चाहिँ सहयोग पनि अलिकति थोरै होइन लिएर हामी आउँदैछौँ।
ए सहयोग सहित श्रम गर्नको लागि पनि आउनुभयो होइन?
हजुर आउँदैछौँ।
आज जम्मा जम्मै कतिजनाको सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू?
हाम्रो 50 जनाको हो।
50 जनाको हाराहारीमा हुनुहुन्छ।
हजुर सर।
ओ my God.
अनि हामी चाहिँ अब सकेसम्म चाहिँ अब सधैँभर होइन गरिराख्न पाऊँ भन्ने लाग्छ। अनि हाम्रो धरानलाई चाहिँ होइन अब राम्रो बनाऊ होइन, हामीलाई चाहिँ अब धेरै कुरा जुन जुन कुराको अभाव छ नि यसरी नै होइन हर्क साम्पाङ के अरे हाम्रो मेयर जस्तै सबै होइन अब आउने नेताहरू त्यस्तै भइदिए हुन्थ्यो, हामीलाई पनि राम्रो हुन्थ्यो होइन। हामी यसरी नै सहयोग गर्नु पाए होइन, हामी पनि अब सक्थ्यौँ गर्थ्यौँ, त्यही भन्न हामी चाहन्छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद। असारे टोल विकास संस्था टिएलओबाट आउनु भएको छ, उहाँहरूलाई पनि धेरै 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 धन्यवाद। धरान 17बाट आउनु भएको छ उहाँहरू। आज हजारौँ हजार सङ्ख्यामा यति बेला यो श्रमदान स्थल जानको निमित्त उहाँहरू आउनु भएको छ। दर्शकवृन्द, हजुरको शुभ नाम?
पूर्ण प्रसाद राई।
कतिको उत्साहित हुनुहुन्छ आज श्रम गर्नको लागि?
एकदमै उत्साहित छन्, एकदमै उत्साहित छ। धेरै लामो समयपछि तिनी आइएको छ होइन। यहाँ तपाईँको चाहिँ एकदमै उत्साह, धरानवासीलाई चाहिँ तपाईँको हर्क साम्पाङले गरेको योगदानप्रति हामी एकदम आभारी छौँ र धनकुटेरी जनता र तपाईँ शहीद भूमि गाउँपालिका 2बाट हामी धनकुटाबाट हामी पुरै चाहिँ खालसा थुमबाट आएको छौँ होइन।
धनकुटाबाट? ओहो, हेर्नुहोस् न।
त्यसमा हामी एकदम उत्साहित तरिकाले हामी आएको छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, यो नि लाङ्गाली सामुदायिक वनदेखि आएको हो।
उहाँलाई
सुभाषी केही कुराहरू भनिदिनुहोस् त यहाँ। ल लु आउनुहोस्।
अलिकति भनिदिनुहोस् न त, लाङ्गाली सामुदायिक वन उपभोक्ताबाट आउनु भएको रहेछ, अलिकति केही राखिदिनु न।
हामी लाग्यौँ ल, तपाईँहरू जाने?
हजुर, हामी यो श्रमदानको लागि धराने जनतालाई काकाकुलबाट बचाउनका लागि केही रकम हामी पनि केही रकम र केही श्रम गरेर चाहिँ हामीले पनि यो धराने जनताको लागि पानीको लागि सहयोग गरौँ भन्नका लागि हामी श्रमदानमा आएका हौँ।
पक्कै पनि यो पहिलोचोटि हो हजुर?
हामी पहिलोचोटि संस्थागत हिसाबमा पहिलोचोटि, व्यक्तिगत हिसाबमा पहिले पनि आएको थियौँ।
संस्थागत हिसाबबाट, व्यक्तिगत हिसाबबाट त धेरैपल्ट आउनुभयो होला।
हामी लाङ्गाली सामुदायिक वन 3 कुनेबाट श्रमदान प्लस केही रकम सहयोगको लागि, पाइप किन्नको सहयोगको लागि हामीले 22,000 रुपियाँ 3वटा पाइप किन्नका लागि सहयोग पनि गऱ्यौँ र हामी लगभग 50-60 जना चाहिँ त्यहाँका उपभोक्ता कार्य समिति सबै मिलेर चाहिँ श्रमदान गर्न आएका छौँ। आज
कतिको उत्साहित हुनुहुन्छ आज श्रमदान जानको लागि?
हामी उत्साहित छौँ। यहाँ माहौल हेर्दाखेरि झन् उत्साहित भएका छौँ। हामी धराने जनताले अब कोका होइन, अब कोशीको पानी पनि ल्याउने सक्ने क्षमता रहेछ भन्ने कुरा हामीले यो माहौल हेरेर बुझेका छौँ।
जम्मा कतिजना भन्नुभयो यो लाङ्गाली सामुदायिक वन उपभोक्ता समूहबाट आउनु भएको छ तपाईँहरू श्रमदान स्थल जानको लागि, श्रम गर्नको लागि?
हामी अहिले पहिलोचोटि हो। हामी पहिलोचोटि भएको कारणले हामी 60 जना आएका छौँ। हामी 432 घर उपभोक्ता छौँ। फेरि फेरि पनि आउने बाचा साथ आजको यो कार्यक्रममा हामी सहभागी भएका छौँ।
हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो सुभाष श्रेष्ठ लाङ्गाली सामुदायिक वनको प्रवक्ता।
हस् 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 हस्। लाङ्गाली सामुदायिक वन उपभोक्ताबाट पनि आज श्रमदान स्थल जानको निमित्त आउनु भएको छ। दर्शकवृन्द, यहाँ हामी देख्न सक्छौँ धेरैभन्दा धेरै श्रमदाताहरूको उपस्थिति यहाँ देख्छौँ र पर गाडी धेरैभन्दा धेरै गाडीको लाइन लागिरहेको छ। त्यसतर्फ यति बेला म जाने प्रयास यति बेला गरिरहेको छु। दर्शकवृन्द, यति बेला ठुलो यो हार्दिक स्वागत गेटको अगाडिपट्टि धेरैभन्दा धेरै गाडीहरू, ठुलो गाडीहरूको लाइन हामी देखिरहेका छौँ। र दर्शकवृन्द,